विद्यालयहरूले नयाँ शिक्षा सत्रमा विद्यार्थीहरूलाई स्कुलको नाम छापेर बजार भावभन्दा अधिक मूल्यमा खाता, टाई आदि बेचिरहेको आरोप लगाउँदै स्कुललाई व्यापारिक केन्द्र बनाउन नहुने इच्छे निवासी अमन आचार्यले बताएका छन्।
सर्वप्रथम म अमन आचार्य, लोवर इच्छे निवासी र मैले धेरै दिन अघिदेखि नै एउटा सोसियल मिडियामा एउटा गार्जेन्स फोरम भनेर एउटा फोरम देखिरहेको थिएँ र त्यसमा साह्रै अब मैले स्टडीहरू गर्दा त्यो एकदमै मलाई राम्रो लागेर, त्यो पहल एकदमै राम्रो लागेर चाहिँ मैले त्यो पहलको विषयमा केही बोल्छु भनेर अगाडि आएको हो। र त्यो हाम्रो एकजना कालिम्पोङका दाजुले त्यो फोरम थाल्नुभएका थियो र त्यो दाजुको नाम सायद सब म भन्दिनँ, सोसियल मिडिया आजकल सबैले चलाउँछन् अनि सबैलाई थाहा पनि छ र सबैले सेयर पनि गरिरहेको थिए। अनि त्यसमा एप्रोक्स 333वटा कमेन्ट्स पनि थियो। र त्यस विषयमा म के भन्न चाहन्छु भने मेरो विचार त्यस्तै, म जस्तै अब अरू युवाहरूको पनि त्यस्तै विचार हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ गार्जनहरूको जुन चाहिँ त्यो स्कुलले फर्स्ट पोइन्ट चाहिँ मेरो के छ भने त्यो स्कुलले गार्जनलाई चाहिँ राम्रो ट्रिट गर्नुपर्छ, फर्स्ट मेरो पोइन्ट छ। सेकेन्ड के छ भन्दाखेरि चाहिँ तपाईँको त्यो जुन चाहिँ गार्जन्स फोरमको पहलको मैले कुरा जुन चाहिँ हुनुपर्ने त्यो कुराहरू गरेको। सेकेन्ड के भन्दाखेरि चाहिँ त्यो स्कुलले जुन एउटा भिजिटिङ कार्ड एउटा गार्जियनलाई दिन्छ कि यही स्कुलबाट, यही पर्टिकुलर दोकानबाट तपाईँहरूले त्यो किन्नुपर्छ भन्ने कुरालाई बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई। अन्त स्कुल चाहिँ एउटा एजुकेसन एउटा मन्दिर, विद्याको मन्दिर हो। त्यसलाई चाहिँ विद्याको मन्दिरकै रूपले स्कुलले हेरिदिउँ, एउटा व्यापारको रूपले नहेरौँ भन्ने मेरो एउटा पोइन्ट छ। र स्कुलद्वारा, स्कुललाई म के भन्न चाहन्छु भने स्कुलद्वारा जुन आज एउटा स्कुलमा एउटा एक प्रकारको व्यापार भइरहेछ, स्कुलको नामले एउटा सक्स भयो, टाई भयो, मफलर इत्यादि, त्यो बेच्नलाई त्यो एउटा स्कुलको GST number हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो GST number खै त्यो स्कुलको? एउटा व्यापार गर्नलाई म्युनिसिपालिटी एउटा ट्रेड लाइसेन्स हुनुपर्छ, त्यो ट्रेड लाइसेन्स खै? स्कुललाई त्यसरी एउटा विद्याको मन्दिरलाई म व्यापार बनाउनु दिन्न, किनभने म एउटा कालिम्पोङको एउटा रिप्रेजेन्टेटिभ हो। र मेरो अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ रिसेन्टली यो फेसबुकमा जुन हाम्रो दाजुले दिनुभएको जुन मेरो श्रद्धेय दाजुले जुन त्यो गार्जेन्स फोरम खोल्नुभएको छ, त्यसलाई सबैले सेयर गरिदिनु। अनि त्यसलाई त्यो कमेन्ट मात्रै नगरेर त्यसमा क्लिक गरेर त्यसमा के छ त्यो एकदम हाम्रो लागि अब इन्डिपेन्डेन्सको अगाडिदेखि नै हाम्रो यो स्कुलहरू कालिम्पोङमा छ। मलाई लाग्छ अहिलेसम्म कसैले पनि यो चिजमा आवाज उठाएन, यो चिजको लागि कसैले पनि बोलेन, सबै आफ्नै व्यस्ततामा छन्। मलाई लाग्छ म एज अ लोवर इच्छे निवासी अनि एउटा किसानको पनि एउटा चाहना हुन्छ, त्यो उसको नानीहरू एउटा राम्रो इङ्ग्लिस स्कुलमा पढिदियोस् भन्ने एउटा किसान। र यस्तो प्रकारको अब जुन एउटा स्कुलमा बिजनेस भइरहेको छ, त्यो बिजनेस त्यस्तो महँगो एउटा महँगाइमा चाहिँ त्यो त्यसरी एफोर्ड गर्नु सक्दैनन् एउटा उनीहरूले। र म यति नै भन्न चाहन्छु, त्यो सबै अफोर्डेबल होस् र यो सबै व्यापार बन्द गरौँ। अन्त अर्को मेरो पोइन्ट के छ भन्दाखेरि अहिले रिसेन्टली 10% डिस्काउन्ट भन्ने म देखिरहेको छु फेसबुकमा। जुन खातामा, एक्सर्साइज बुकमा MRP नै हुँदैन, त्यसको 10% डिस्काउन्ट कसरी हुन्छ भन्नुहोस्? त्यो म भन्नुपर्ने धेरै थियो, तर मलाई एकदमै इम्पोर्टेन्ट लाग्ने कुराहरू यति नै हो। र लास्टली म कालिम्पोङको जनतालाई, म युथलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि मैले सोचेको विचार जस्तो विचार सोचेर अगाडि आइदिने, हाम्रो कालिम्पोङको लागि केही बोलिदिने, मिडल क्लासभन्दा तलको लेभलको नानीहरू पनि आज इङ्ग्लिस स्कुल पढ्नु पाउन्। र यति भन्दै म अझै एउटा कुरा के भन्न चाहन्छु भने विद्यार्थी मोर्चा जुन छ उहाँहरूसँग मेरो सल्लाह भइरहेको थियो र उहाँहरू पनि यो पहललाई लिएर अगाडि आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र म विद्यार्थी मोर्चालाई पनि अनुरोध गर्छु कि यो पहललाई लिएर तपाईँहरू स्कुलको कोसँग बसेर हुन्छ, के गरेर हुन्छ, त्यो तपाईँले झट्टैमा झट्टै गरिहाल्ने भन्ने म अनुरोध गर्छु।